चन्द्र भट्टराईज्यू सरहरू हामी सामु टेलिफोन सम्पर्कमा हुनुहुन्छ। केही पूर्व शिक्षकहरू अन्य विद्यालयमा कार्यरत रहनुभएको हुनाले सायद उहाँहरू समय व्यवस्थापन गर्दै हुनुहुन्छ विद्यालयबाट यहाँ आउनको लागि र हामीलाई फोन सम्पर्क भइसकेको छ, हामी आउँदैछौँ भनेर। उहाँहरू आएपछि पनि हामी पुनः प्रमाणपत्र उहाँलाई प्रदान गर्नेछौँ। म पहिलो कार्यक्रमलाई अन्त्यतिर लगाउन चाहन्छु र हामी अन्त्यतिर आइसकेका छौँ। आजको यस पूर्व शिक्षक सम्मान कार्यक्रममा उपस्थित व्यक्तित्वहरू लगभग मुख्य कुरा सम्मानको कार्यक्रम लगभग सकिसकेको छ र छोटो शुभकामना मन्तव्य जोड्न चाहन्छु यसै क्षेत्रका जनप्रतिनिधि श्री दामोदर सुवेदीज्यूबाट शुभकामना मन्तव्यको लागि।
शैक्षिक गुणस्तरीय शैक्षिक उन्नतिमा पक्कै पनि फड्को मार्नेछ र त्यसमा म एउटा यसै 5 नम्बर वडाको वडा सदस्य भएको नाताले वडाबाट पुर्याउनु पर्ने सहयोगमा म सधैँ समर्पित रहनेछु भन्दै यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। जय कैलाशनगर।
यसपछि हामी मन्तव्यमा छौँ, शुभकामनामा छौँ र त्योभन्दा अगाडि आजका हाम्रा प्रमुख अतिथिज्यूको समय अभाव कारणले गर्दा म सञ्चालकको हैसियतले क्षमा माग्दै क्रम भङ्ग गर्न चाहन्छु र व्यस्तताका बावजुद उहाँलाई हामीले पाएका छौँ र उहाँलाई समय अभाव भएको कारणले गर्दा हामीले अगाडि नै बोलाउनु परेको छ। र त्योभन्दा अगाडि छोटो मन्तव्यको लागि जोड्न चाहन्छु सम्मान शिक्षकको तर्फबाट मित्रलाल जमनकटल सरलाई छोटो मन्तव्यको लागि सम्मानित शिक्षक
का सभापति महोदय, आछा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू अनि मञ्चमा उपस्थित सम्पूर्ण अतिथिगणहरू र अनि हामी भूपू शिक्षक, भूपू विद्यार्थी, शिक्षक साथीहरू, यहाँ उपस्थित हुनुभएका अभिभावकहरू सम्पूर्णमा मेरो नमस्कार छ। म यस विद्यालयमा 33 र 34 2 वर्षको अध्यापन गराएको हुँ। त्यसपछि म दोस्रो विद्यालयमा गएँ। मलाई यहाँको वास्तविकता केही पनि थाहा थिएन। अहिले आएर स्वर्ण महोत्सव भयो अनि हिजो मात्रै हेड सरले भन्नुभयो यहाँको गुणस्तर निकै राम्रो भन्नुभएको थियो। यसरी गुणस्तर पनि राम्रो, स्वर्ण महोत्सव पनि यो एरियामा पहिले जस्तो भएको छ। अब यस विद्यालयले फड्को मार्दै जाओस्, यसको उत्तर उत्तर प्रगति होस् भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
प्रकाश चन्द्र भट्टराई शिक्षा क्षेत्रमा यस विद्यालयमा लामो समय सेवा गरेर विद्यालयको शैक्षिक प्रगतिको लागि योगदान दिने व्यक्तित्वहरूमध्ये एक व्यक्तित्व प्रकाश चन्द्र भट्टराई सर सम्मानित हुँदै हुनुहुन्छ।
नगर माध्यमिक विद्यालयको स्वर्ण महोत्सव मनाउने क्रमको आज दोस्रो दिनमा उपस्थित भएका छौँ। हिजो भर्खरै पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले समुद्घाटन गर्नुभएको यो भव्य समारोहको बीच समाधान भएको यो समारोह आज हामी दोस्रो दिनमा छौँ र स्वाभाविक रूपमा चितवनका सम्पूर्ण सामुदायिक विद्यालयहरूको स्वर्ण महोत्सव एकै समयमा पर्दो रहेछ। यो वर्ष धेरै ठाउँहरूमा सामुदायिक विद्यालयहरूले स्वर्ण महोत्सव मनाउने क्रम छ र चितवनमा माध्यमिक विद्यालयहरू विशेष गरेर लगभग 95वटा सामुदायिक विद्यालय माध्यमिक विद्यालयहरू रहेछन् र देशको अत्यन्त उर्वर जनशक्ति उत्पादन गर्ने सामुदायिक विद्यालय शिक्षा क्षेत्रको जग र विकासको पूर्व शर्त शिक्षा र यो असाध्यै महत्त्वपूर्ण र राष्ट्रको नक्षत्रहरू निर्माण गर्ने क्षेत्र र यो क्षेत्रमा कार्यरत पूर्व शिक्षकज्यूहरू जो आज यहाँबाट सम्मानित हुनुभयो, म उहाँहरूलाई पनि जिल्ला समन्वय समिति तर्फबाट हार्दिक बधाई एवं सम्मान व्यक्त पनि गर्न चाहन्छु। र हामी 2075 साललाई विदाई गऱ्यौँ र नयाँ वर्षको 2076 को पहिलो हप्तामा प्रवेश गरिरहँदाखेरि कैलासनगर माध्यामिक विद्यालयको स्वर्ण जयन्ती मनाउने क्रममा छौँ। म सम्पूर्ण यहाँ कार्यरत सम्पूर्ण शिक्षक कर्मचारी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, विद्यालय व्यवस्थापन समिति र यो भरतपुर महानगरपालिका वडा नम्बर 5 का सामाजिक अभियन्ता, राजनैतिक दल सबैमा नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र म यहाँहरू बिचमा थोरै कुरा राख्ने अनुमति चाहन्छु। मलाई असाध्यै ढिलो पनि भइराखेको छ कार्यालयमा। मान्य हाम्रो देश नेपाल सदियौँदेखि हामी ठगिँदै, मिचिँदै, पिल्सिँदै आयौँ र लामो समयसम्म राजनीतिक सङ्घर्ष गऱ्यौँ र तैपनि नेपाली जनताको सुखको दिन ल्याउन सकेनौँ र लामो राजनीतिक सङ्घर्ष पश्चात बल्ल तल्ल नेपालमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ र अहिले थायी सरकार बनेको छ र सरकारको अहिलेको मूल अभियान राष्ट्रलाई समृद्धि गर्ने र नेपालीहरूलाई, नेपाली जनतालाई सुखी दिने भन्ने अहिलेको नेपाल सरकारको मूल अभियान छ। र संसारमा हेर्दाखेरि हामीले के देख्छौँ भने जहाँ शिक्षाको विकास छ त्यो देशको विकास छ, त्यो देशमा आर्थिक उन्नति र त्यो देशको समृद्धिको पहिलो पाटो भनेको शिक्षा रहेछ। र हामी नजिकै भारत र चीनलाई हेऱ्यौँ भने पनि हामीभन्दा धेरै पछि लगभग 2047-49तिर सन् 1947-49तिर आजाद भएको चीन र भारतको आर्थिक उन्नति कहाँ पुगिसक्यो, तर हामी जस्ताका तस्तै र लामो राजनीतिक सङ्घर्ष पश्चात हामी गणतन्त्र स्थापना गरेका छौँ। र यसको देशको विकासको निम्ति शिक्षा आवश्यक रहँदो रहेछ। हरेक कुराको आविष्कार गर्ने, हरेक कुराको खोज अनुसन्धान गर्ने विषय भनेको शिक्षा नै रहेछ। आज हामीले भर्खरै हाम्रो एकजना पूर्व यसै विद्यालयका विद्यार्थी हाम्रो साहित्यकारबाट हामीले दुईटा कविता पनि सुन्यौँ। हामी एक मिनट पनि कसैको कुरा सुन्न फुर्सद छैन, तर देशको स्थिति दिनदिनै काहिल लाग्दो छ। र अब अहिलेको अभियान भनेको राष्ट्रको समृद्धिको अभियान हो। राष्ट्रको समृद्धिको अभियानको पूर्व शर्त भनेको शिक्षा हो। शिक्षाको विकास बिना राष्ट्र समृद्धि हुन सक्दैन। त्यसकारण यो कैलासनगर माध्यमिक विद्यालयको अब यहाँको शैक्षिक गुणस्तरहरू, यहाँको पूर्वाधार विकास गर्ने कुरो त छँदैछ, तर सबैभन्दा पहिला हामीले शैक्षिक गुणस्तरको विकास गरेनौँ भने हामीले यहाँ पढाएका यी साना विद्यार्थी भाइ बहिनीहरूको भविष्य अन्धकार हुन्छ। हामी सबै अभिभावकहरूको चाहना हुन्छ छोराछोरीले धेरै पढोस्, राम्रो पढोस्, उत्कृष्ट बनोस् र यो देशको राज्यको ठुल्ठुलो अङ्गहरूमा, राज्यको ठुल्ठुलो स्थानहरूमा पहुँच मेरो छोराछोरी होस् भन्ने हामी सबैको चाहना हुन्छ, हामी सबैको सपना छ। मेरो छोरो मेरो छोरी यो देशको डाक्टर बनोस्, इन्जिनियर बनोस्, अदालतको न्यायाधीश बनोस्, सिडिओ बनोस्, डिआइजी, एआइजी, एसपी बनोस्। मेरो छोरो यो समाजमा मेरो छोरो कारणले गर्दाखेरि फलानाको बाउ फलानाको आमा भनेर आफ्नो पहिचान दिने अवसर प्राप्त होस् भन्ने हामी अभिभावकहरूको चाहना हुन्छ। यहाँका शिक्षक कर्मचारीहरूलाई के आवश्यक छ, तालिम आवश्यक छ कि अथवा उहाँहरूलाई के आवश्यक छ र जिम्मेवार बनाउनु पर्यो, जवाबदेही बनाउनु पर्यो। अभिभावकको जुन सपना छ त्यो सपना साकार पार्ने काम अब यहाँको शिक्षकहरूले, यहाँको विद्यालय व्यवस्थापन समितिले त्यो जिम्मेवारी लिनुपर्छ। हिजोको जस्तो छुट अब हुँदैन, हिजोको जस्तो छुट अब तपाईँहरूलाई छैन। हामी असाध्यै यसपालि हामी धेरै सामुदायिक विद्यालयहरू, हामीहरू यो शिक्षा विकास समन्वय इकाइको प्रमुख र म आफै पनि 5-7 वटा अस्ति शाहजहाँनगर माध्यमिक विद्यालय पनि हामी यहाँ आएर अनुगमन गऱ्यौँ। त्यहाँको स्थिति पनि राम्रो लागेन हामीलाई। विशाल सिंहदरबार जस्तो भवन छ, तर शैक्षिक गुणस्तर त्यहाँको रिजल्ट, एसईको रिजल्ट त्यति राम्रो लागेन। त्यसले गर्दाखेरि अब सामुदायिक विद्यालयमा पढाउने सरहरूले ख्याल गर्नुहोस्, अब यसरी हुँदैन। राज्यले किनेको समय स्कुललाई दिनुपर्छ। सामुदायिक विद्यालयमा जवाबदेही भएर पढाउनुहोस्। गरिबका छोराछोरी पढ्ने सामुदायिक विद्यालयहरू भनेर होइन, अब धनीका विद्यार्थी पनि बोर्डिङ होइन, अब स्कुल यहाँ पनि होइन, कैलासनगर मावि ल्याउँछु यहाँ पढाइ राम्रो छ भनेर यहाँ ल्याउने वातावरण बनाउनुपर्छ। अब तपाईँहरूले म यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै हिजो आउन सकिनँ, म एउटा अर्कै कार्यक्रममा पनि जानु थियो, अध्यक्षसँग बिदा भएर अर्कै कार्यक्रममा गएँ र अन्तमा यहाँहरूको 2076 सालले यो कैलासनगर माध्यमिक विद्यालयको भौतिक पूर्वाधारको विकास या शैक्षिक गुणस्तरको विकासमा यो कोसे ढुङ्गा साबित रहोस् यो स्वर्ण महोत्सव। यसले चाहिँ यहाँहरूलाई एउटा प्रेरणा पनि दियोस् र यहाँका सबै समुदायहरूले कैलासनगर मावि र यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्य निर्माणको निम्ति आफ्नो क्षेत्रबाट सहयोग गर्नुहुन म हार्दिक आग्रह गर्दै म यो नयाँ वर्ष 2076 सालको पुनः यहाँहरूलाई शुभकामना व्यक्त गर्दै मेरो भनाइ यो टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
यस सभाका सभाध्यक्ष एवं स्वर्ण महोत्सव मूल समारोह समितिका संयोजकज्यूबाट प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन गर्न चाहन्छु। कृपया विद्यार्थी भाइ बहिनीहरू ताली बजाइदिनु होला। धन्यवाद।
यसले हिजो हामीले पढाउँदा, हिजो साथीहरूले पढाउँदा यस्तो हुन्छ भन्ने थाहा थिएन होला। आज यहाँहरू सम्मानित हुनुभएको छ। यहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्न चाहन्छु। हाम्रो आजको प्रमुख अतिथि ठिक 11 बजे आइसक्नु भएको थियो। हामी गाउँले परिवेशमा विशेष गरेर मैले अनुभूति गरे अनुसार असाध्यै कुरा थोरै काम धेरै गर्नुपर्छ भन्ने भावना मैले उहाँबाट सिकेको छु। उहाँले धेरै गफ मात्रै गरेर विकास हुँदैन, काम गर्नुपर्छ भन्ने भावनामा ओतप्रोत हुनुहुन्छ र उहाँले यस कैलासनगर माध्यमिक विद्यालयलाई अझ राम्रो, अझ गुणस्तर बनाउनु पर्छ भनेर बिचमा एकपटक आउनुभयो, हामीसँग बस्यौँ, कुराकानी गऱ्यौँ। उहाँले यहाँको चाहिँ ऊहरू चाहिँ कक्षाहरूलाई असाध्यै राम्रो गराउनको लागि यो वर्ष 20 लाख रुपियाँ निर्णय गरिसक्नु भएको छ र यसको लागि हामी यस भेगका तमाम समुदायहरू उहाँ र हाम्रो जिल्ला समन्वयको उपप्रमुखप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। सबैले ताली बजाइदिनु हुन म अनुरोध गर्दछु। र अर्को कुरा, हामीले धेरै पटक बाहिर त गफ गरिसकेका छौँ, उहाँको अगाडि नभनिहालौँ। करिब करिब 75-80 लाखको गर्भमा छ, त्यसलाई निवारण गर्न बाँकी छ। त्यो निवारण पनि गर्भमा भइसकेपछि पक्का निस्किन्छ र निवारण पनि हुन्छ। र हामी यो आशामा छौँ। उहाँले त्यसको प्रक्रियाहरू पुरा गर्नु बाँकी छ। त्यो प्रक्रियाहरू पुरा गरिदिनको लागि यो व्यवस्थापन समिति, यो मूल समारोह समिति र यहाँका अभिभावक विद्यार्थीहरूले उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामीले त्यसलाई त्यो गर्वको चाहिँ नि उसलाई छिटो निवारण गर्न पाऊँ भन्ने चाहिँ नि आशा एवं विश्वास लिएका छौँ। र म धेरै कुरा नगरिकन सिकेका हुनाले कुरोभन्दा काम धेरै गर्नुपर्छ भन्ने भावना सिकेको हुनाले मैले यो भनाइ चाहिँ नि छोट्याउँदै जुन यति लामो समय दिएर आफ्ना थुप्रै कामका बावजुद पनि हामीलाई चाहिँ नि यस कैलासनगर माध्यमिक विद्यालयमा उपस्थित भएर यति लामो समय यहाँ यो गर्मीको उसमा खर्चेर जनप्रतिनिधि मान्छे थुप्रै पटक पटक फोन आइराखेको छ, म 15 मिनटमा आउँछु, 10 मिनटमा आउँछु, 20 मिनट कति बेर ढाँट्ने, यो पनि समस्या भइसक्यो हुनाले मैले पनि केही अत्याइराखेको छु साथीहरूलाई चाँडै गरिदिनुहोस् है भनेर। त्यसकारण उहाँप्रति जुन चाहिँ नि हाम्रो कैलासनगरप्रति माया ममता देखाउनु भएको छ उहाँलाई हार्दिक आभार व्यक्त गर्दै यसपछि हाम्रो भूतपूर्व विद्यार्थीहरू शिक्षकहरूको कार्यक्रममा हाम्रो भीमनारायणजी हुनुहुन्छ। यो अझै हाम्रो कार्यक्रम जारी नै रहन्छ, उहाँले सञ्चालन गर्नुहुनेछ। त्यसकारण हामी कोही यताउति नचलिकन हामी यसै विद्यालयमा 50 वर्ष त खर्चिसक्यौँ भने अब 4 दिन मात्रै खर्च गरिदिनुहोस्, त्यसपछिको अब बाटो अगाडि हिँडौँला भन्ने कामना राख्दै आजको यो पहिलो सत्रको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, जय कैलासनगर मावि।
कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नको लागि कार्यक्रमको सभापतिको आवश्यकता पर्ने भएको हुनाले आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि स्वर्ण महोत्सव पूर्व विद्यार्थी परिचालन समितिका संयोजक भीमनारायण पौडेलज्यूलाई यस मूल समारोह समितिको आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि जिल्ला समन्वय समिति उपप्रमुख मुना कुमारी श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस कार्यक्रममा म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष एवं स्वर्ण महोत्सव मूल श्री रामजी प्रसाद अधिकारीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण रुद्र प्रसाद पौडेलज्यूलाई म आसन ग्रहणको लागि अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अबको आजको कार्यक्रम औपचारिक रूपमा बढी यसलाई औपचारिकता दिनुभन्दा पनि हामीले अबको कार्यक्रममा हामीले खुलेर नाच्नु छ, खुलेर गाउनु छ, विभिन्न खेलहरूमा सहभागी हुनु छ र विभिन्न सम्मानका कार्यक्रमहरू रहेको हुँदा मैले सुरुमै कार्यक्रम सञ्चालकको रूपबाट यहाँहरू समक्ष क्षमा माग्ने अनुमति चाहन्छु। म अबको कार्यक्रमलाई थप आसन ग्रहण र औपचारिकता दिएर समय खर्च गरिरहनुभन्दा सम्पूर्ण आजको कार्यक्रममा सम्मानित हुनुभएका आदरणीय गुरुहरूलाई म अगाडिको रोमा आएर बसिदिनु हुनको लागि समेत अनुरोध गर्न चाहन्छु र मूल समारोह समितिको यस स्वर्ण महोत्सव कार्यक्रम सम्पन्न गर्नको लागि गठित विभिन्न समितिका संयोजकज्यूहरू सम्पूर्णलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यस विद्यालयमा अध्ययन गरेर जानुभएका पूर्व विद्यार्थीहरू, यस विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, शिक्षाप्रेमी महानुभावहरू सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै आजको यस कार्यक्रममा पूर्व विद्यार्थीहरूको तर्फबाट आयोजित पुनर्मिलन, सम्मान तथा खेलकुद र विविध कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पूर्व शिक्षक शिक्षिका, पूर्व विद्यार्थीहरू सम्पूर्णलाई आजको कार्यक्रम आयोजकको तर्फबाट स्वागत गरिदिनु हुनको लागि एलुमनाई एसोसिएसन कैलासनगर माध्यमिक विद्यालयका अध्यक्ष रुद्रप्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सालमा जतिखेर वैकुण्ठ सर नै प्रभाव हुनुहुन्थ्यो त्यतिखेर हामीले एफएममा विज्ञापन दिएर केही दिनसम्म बजाएर अनि यहाँ एउटा समिति गठन गरेका थियौँ र त्यो समितिको तदर्थ समिति थियो। त्यो तदर्थ समितिको संयोजकको रूपमा मैले जिम्मेवारी लिएको थिएँ र त्यस जिम्मेवारी पछि केही समय भूतपूर्व विद्यार्थीहरूका बिचमा विभिन्न क्रियाकलापहरू, भलिबल खेलकुद लगायतहरू कार्यक्रमहरू पनि सम्पन्न गरेका थियौँ। त्यसै बिचमा हरेक वर्ष विद्यालयको वार्षिकोत्सवको दिन जेहानदार विद्यार्थी छनौट गरी झोला कपडा, विद्यालयको ड्रेस र पुस्तक कपीहरू पनि वितरण गरेका थियौँ। हाम्रो त्यति बेलाको समितिमा म संयोजक रहेको थिएँ भने सचिवमा शिव सापकोटा, कोषाध्यक्षमा निर्विक्रम मल्ल र अरू रहनु भएको थियो र त्यो समितिले हामीले 5-6 वर्षसम्म लगातार केही काम गऱ्यौँ र तर पनि एउटा ठुलो समूहको बिचमा कार्यसमिति गठन गर्ने, पूर्ण कार्यसमिति गठन गर्ने इच्छा थियो र त्यो कार्यसमिति हामीले गठन गर्न एउटा ठुलो उपस्थिति बनाउन सकेनौँ। अब हाम्रो कमजोरी थियो वा के थियो, अब हामीले हाम्रै कमजोरी भन्नुपर्छ। हामीले केही समयसम्म पहल गरेपछि अब त्यसपछि हामीले अलिकति थकाइ नै मार्यौँ र मैले के सोचिराखेको थिएँ भने अब यस्तै विशेष बेला आउँदा यो समितिलाई पुनः एक्टिभेट गराइनेछ भन्ने मलाई सोचेको थिएँ। तर जब स्वर्ण जयन्ती मनाउने बेला आयो त्यति बेला सायद त्यो पदीय हैसियतबाट मलाई सायद बोलाइएन र म यसमा मेरो केही दुखेसो व्यक्त गर्दछु। तर पनि जे भयो राम्रै भयो, राम्रैका लागि भयो। यहाँहरूलाई फेरि वैकुण्ठ सर हुँदा नै बनेको समिति थियो, अहिले वैकुण्ठ सरकै अध्यक्ष हुँदा व्यवस्थापन यो स्वर्ण महोत्सव समारोहको अध्यक्ष भएकै बेलामा पुनः यही कार्यक्रम परेको छ। अब यो समितिलाई भूतपूर्व।
भनेर अघि नै सम्बोधन भइसकेको पनि छ र तदर्थ समितिको समय लामो पनि हुँदैन। त्यसैले अब आजको यो उपस्थिति बिचमै जे जति छौँ त्यति बिचबाटै पनि पुनः केही निर्णयहरू लिनुपर्छ जस्तो मलाई लाग्दछ र एउटा भूतपूर्व विद्यार्थीहरूलाई क्रियाशील बनाउन सक्ने र सोचाइ राख्ने किसिमको समिति बनाएर जानुपर्छ भन्ने म आशा राख्दछु। जहाँसम्म विद्यालयको अवस्था छ, यो विद्यालयको स्वर्ण जयन्ती मनाउने क्रममै एउटा केही आशा राखौँ विद्यालयलाई अनि स्वर्ण जयन्ती मनाउला भन्ने थियो, तर त्यस्तो अवस्था रहेन। स्वर्ण जयन्ती मनाउँ भन्ने रह्यो। मैले यसलाई केही दिन अगाडि एउटा फेसबुकमा कविता पनि एउटा कथा राखेको थिएँ, बाको 84 विद्यालयमा परिवर्तन आउनु पर्दछ। यो परिवर्तन अब यो विद्यार्थी घट्दै जाने क्रममा यो सरकारी स्कुलहरूको विद्यार्थी हुन त यो साझा समस्या हो, यहाँ पनि कम हुँदै गएको अवस्थामा अब हामीले यसलाई के गर्ने हो त? यही रेसियोले जाँदाखेरि भोलि हामी रहँदैनौँ। आज स्वर्ण जयन्ती मनाउन आयौँ होला, अहिले विद्यार्थी हुँदै गरेको विद्यार्थी फेरि 50 वर्षपछि आउँदा यो ठाउँै रहेन भने के हुन्छ? त्यसैले अब यसलाई कुन हिसाबले लाने हो, यसको यही विशेष बेलामै डिसिजन लिने हो, पछि लिउँला भन्ने यो कुरा गलत हो जस्तो मलाई लाग्दछ। र जहाँसम्म आज हामीलाई 1 2 क ख पढाउने सरहरू गुरुहरू आउनुभएको छ, सबै आउनु भएन, मैले आशा राखेको थिएँ आज आउनुहुन्छ, तर जे जति आउनुभयो उहाँहरूलाई म आज यस मञ्चबाट नमन गर्न चाहन्छु।
उद्घोष गरिए अनुसार अर्थात् केही नामहरू छुट्न। त्यसै गरी पूर्व शिक्षक प्रकाश चन्द्र भट्टराईज्यू, त्यसै गरी पूर्व शिक्षक भानुप्रसाद सापकोटाज्यू, त्यसै गरी विष्णुप्रसाद भूतपूर्व शिक्षक विष्णुप्रसाद पौड्यालज्यू, आदरणीय गुरु वैकुण्ठराज पौडेल सरलाई सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय गुरु वैकुण्ठराज पौडेलज्यू। त्यसै गरी पूर्व शिक्षक शालिग्राम सापकोटाज्यूलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। शालिग्राम सापकोटाज्यू। पूर्व प्रधानाध्यापक आदरणीय गुरु वैकुण्ठराज पौडेलज्यू। त्यसै गरी पूर्व शिक्षक कैलासनगर माध्यमिक विद्यालय किशोर पौडेलज्यू उक्त सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि उहाँका पूजनीय पिता किशोर पौडेलज्यूलाई के अरे तिलकराम पौडेलज्यूलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।